एक दर्जन केरा सित्तैमा दिनुहुन्छ?
राति आऊ, एउटै केराले पुग्छ, धेरै चाहिँदैन।
Subscribe to my channel.
यो आँप कसरी किलो काका?
किलोको होइन नानी।
किलोको होइन नानी।
गेडाको 500।
यो देशमा त सबै झोले मात्र छन् कि क्या हो? को सच्चा नेपाली हुनुहुन्छ कमेन्ट गर्नु त। जय नेपाल, जय देश।
पाउन पनि अनि कति धेरै पाउनु भयो त?
राति सुत्ने बेला बत्ती गएको गाई छ, बच्चा आएको आइछ।
तिमीलाई अहिलेसम्म कतिजनालाई दिए?
दिन त धेरैले दिए, तपाईँ पनि दिने भए झाडीतिर हिँड्नु।
मलाई सरस्वती लास्ट मन पर्छ यार गाइज, तर ऊ कता हराइसक्यो आजभोलि।
एसईईमा एनजी ल्याउने विद्यार्थीलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो एनजी आए पनि ए प्लस आए पनि खाने भातै हो, जाने घाटै हो।
कसैको नजरमा दामी भए म, कसैको नजरमा हरामी भए म, मनिषा जुन दिन तिमीलाई देखेँ नि म, त्यही दिनदेखि बिरामी भए म।
बाजे, अहिले नेपालको वर्तमान राजनीतिक अवस्थाबारे केही बताइदिनु न आम दर्शकलाई।
अहिले नेपालको राजनीतिक अवस्था र तपाईँको अवस्था उस्तै छ।
मतलब भयो दुइटै अर्धनग्न, दुइटै अर्धनग्न।
ऋतुले मेरो 10,000 खाएर मलाई ब्लक गरी यार गाइज, हैन? यो भिडियो जति सक्दो सेयर गरेर ऋतुसम्म पुर्याइदिनु होला है।
बाजै, यो भन्दा राम्रो केरा छैन र?
भरे आऊ, मैले ठुलो केरा देखाइदिन्छु।
बाङ्गो बाङ्गो थिए, सिधा भए म, तिमीलाई देखेर फिदा भए म। भन्नु त धेरै थियो तर समय छैन अहिलेलाई, मुजी भन्दै बिदा भए म।
तपाईँलाई त कुन मन पर्छ त, केपी ओली कि रवि लामिछाने?
मिया खलिफा।
पातो कि बुढो? हजुर मर्नभन्दा पहिले के गर्न चाहनुहुन्छ?
जम्हिन अर्कै ठाउँ गएर कुरा गरौँ।
ब्रेकअप भएको केटाहरूलाई के भन्नुहुन्छ?
टेन्सन नगर, काली गए गोरी आउँछ, नक्कली गए अर्की मोरी आउँछ।
खुलेर पार्न पाउनु मानव अधिकार हो। पढुवा साथीहरूले मेन्सन गर्नुस् त, डिस्कस गरौँ।
मनिषा, अलि राम्रोसँग समात है, फेरि लडिएला नि जा।
लड्यो भने त बिजोग हुन्छ त बेबिना।